दैनिक एउटा स्याउ खानु स्वास्थ्यका लागि राम्रो हो। हरेक दिन एउटा स्याउ खानुहोस् र डाक्टरबाट टाढा रहनुहोस्। स्याउ बारेको यो भनाइ निकै प्रचलित छ। विश्वभर स्याउलाई धेरै मन पराइन्छ। विभिन्न रङ र स्वादमा पाउने स्याउले हामीलाई स्वस्थ रहन मद्दत गर्ने बताउँछ। हरेक वर्ष विश्वमा 10 करोड टन स्याउ उत्पादन हुन्छ। हरेक दिन एउटा स्याउ खाएर डाक्टरलाई टाढा राख्ने भनाइ सन् 1866मा वेल्समा लेखिएको एक भनाइबाट आएको हो, जसमा सुत्नु अघि एक स्याउ खाए कुनै डाक्टरलाई आम्दानीबाट वञ्चित गर्न सक्ने भनिएको छ। तर के हो प्रचलित भनाइमा सत्यता छ? के अन्य फलफूलको तुलनामा स्याउ स्वास्थ्यको निम्ति बढी फाइदाजनक छ? सर्वप्रथम स्याउमा कस्ता पोषक तत्त्वहरू हुन्छन् भनेर जानौँ। स्याउ फ्लेभानोल्स सहित फाइटोकेमिकल्सको राम्रो स्रोत हो। यसका धेरै फाइदाहरू छन्। यसले मुटुलाई स्वस्थ राख्न र तौल घटाउन मद्दत गर्छ। यी तत्त्वहरूले हृदय रोगको जोखिमलाई कम गर्छ भन्ने स्पष्ट छ। स्याउ स्वास्थ्यका लागि किन राम्रो मानिन्छ? स्याउमा धेरै प्रकारका पोलिफेनोल्स हुन्छन्, जसमा एन्थोसाइनिन्स पनि समावेश छ। यसले स्याउको बोक्रालाई रातो रङ दिन्छ र मुटुलाई स्वस्थ राख्न पनि मद्दत गर्छ। फ्लोरिडिजन अर्को पोलिफेनोल हो जुनमा स्याउमा पाइन्छ। यो रगतमा ग्लुकोजको स्तर नियन्त्रण गर्न सहयोग पाइन्छ। स्याउमा प्रशस्त मात्रामा फाइबर पाइन्छ, जसमा प्रोटिन सबैभन्दा बढी हुन्छ। यो फाइबरले रगतमा लो डेन्सिटी लिपोप्रोटिन्स र LDL, जसलाई खराब कोलेस्ट्रोल भनिन्छ, को मात्रा कम गर्छ। हामीले खानाबाट प्राप्त गर्ने चिनी र बोसोलाई पेक्टिनले कम गर्छ। यसले रगतमा ग्लुकोजको स्तरलाई स्थिर बनाउँछ। स्याउमा रहेको यी पोषक तत्त्वलाई शरीरमा स्वस्थ राख्न प्रभावकारी हुन्छन्। सन् 2017मा गरिएको 5 अध्ययनका समीक्षाले नियमित स्याउ खानाले टाइप 2 मधुमेह हुने जोखिम 18% सम्म कम हुन सक्ने देखिएका छन्। यी सन् 2022मा 18 अध्ययनको अर्को समीक्षाका अनुसार धेरै स्याउ खाने वा स्याउको जुस पिउनाले कोलेस्ट्रोलको स्तर कम हुन सक्छ, तर यो तब मात्र प्रभावकारी हुन्छ जब तपाईँ यो बानीलाई एक हप्ताभन्दा बढी समयसम्म कायम राख्न सक्नुहुन्छ। पौष्टिक खानाले क्यान्सरको जोखिम 40% सम्म कम गर्छ। पौष्टिक खानामा पाइने बायोएक्टिभ कम्पाउन्ड र फाइटोकेमिकल्सको जोखिम कम गर्न मद्दत गर्छ। तर ठूलो प्रश्न यो छ कि के स्याउ अन्य बोट बिरुवाबाट प्राप्त हुने खाद्य पदार्थहरूभन्दा राम्रो छ? मिडिल टेनिस विश्वविद्यालयमा पोषण र खाद्य विज्ञानकी प्राध्यापक जेनेट क्लोसन भन्छन्, स्याउमा धेरै भिटामिन सी हुँदैन, आइरन र क्याल्सियम पनि धेरै हुँदैन, तर यसमा धेरै यस्ता तत्त्वहरू छन् जसले राम्रो स्वास्थ्य कायम राख्न प्रभावकारी हुन्छन्। इटलीको भेरोना विश्वविद्यालयको बोट बिरुवा जीव विज्ञान विभागकी सहप्राध्यापक फ्लाभिया गोजो स्याउमा धेरै यस्ता कम्पाउन्डहरू भएको जुन धेरै फलफूल र तरकारीहरूमा पनि समान रूपमा पाइन्छ। यीमध्ये फाइदाजनक पोलिफेनोल्स पनि समावेश भएको बताउँछन्। पोलिफेनोल्स शक्तिशाली एन्टिअक्सिडेन्ट गुणहरू हुन्छन्। यसले हाम्रो शरीरमा एन्टिअक्सिडेन्ट फ्री रेडिकल्सको अनुपातलाई सन्तुलन राख्न मद्दत गर्छन्। फ्री रेडिकल्स तीव्र प्रतिक्रिया गर्न कोशिकाहरूलाई हानि पुर्याउने अक्सिजनहरू अणुहरू हुन्। फ्री रेडिकल्सलाई नियन्त्रणमा राखेर हामी लामो समयसम्म क्यान्सर र हृदय रोगलाई बढ्नबाट रोक्न सक्छौँ। स्याउले यी समस्याहरूलाई कम गर्न सक्छ। केही अनुसन्धानकर्ताहरूलाई स्याउमा अन्य फलफूलको तुलनामा एन्टिअक्सिडेन्ट धेरै हुने बताउँछन्। एन्टिअक्सिडेन्टको हिसाबले यो दोस्रो नम्बरको फल हो। स्याउ फेनोलिक कम्पाउन्ड्सको पनि राम्रो स्रोत हो, जुन फाइटोकेमिकलहरूको अर्को रूप हो। एक अध्ययनले अमेरिकाको मानिसहरूले आफ्नो कुल फेनोलिक आवश्यकताको 20% स्याउबाट पूरा गर्ने देखिएको छ। अनुसन्धानका अनुसार स्याउमा रहेको फेनोलिक कम्पाउन्डले हृदय रोग, क्यान्सर, दम, मधुमेह र मोटोपन जस्ता समस्याहरू कम गर्न सक्छन्। अन्य फलफूलको तुलनामा स्याउ खानु सुझाव दिनुको कारण यसमा हुने शक्तिशाली पोलिफेनोल्स र एन्टिअक्सिडेन्टहरू नभएर यो सजिलै उपलब्ध हुने भएर हो। साथै यो धेरै जसो मानिसहरूको पहुँचमा छ। हाम्रो स्वास्थ्यलाई सुधार्ने क्षमता भएको स्पष्ट छ, तर हरेक दिन एक स्याउ खानाले हामीलाई डाक्टरबाट टाढा राख्नु भन्नु बढाई चढाई गरिएको दाबी हो। सन् 2015 अनुसन्धानकर्ताहरूले 9000 मानिसहरूलाई एक अध्ययन गरेका थिए। यसमा मानिसहरूको पछिल्लो 24 घण्टामा के खाएका थिए भनेर बताएका थिए। यो अध्ययनमा उनीहरूले स्याउ खाने मानिसलाई स्याउ नखानेहरूको तुलनामा डाक्टरहरूका कम जाने निष्कर्ष निकालिएको थियो। यो नतिजालाई तथ्याङ्कको हिसाबले पूर्ण रूपमा सही भन्न सकिँदैन।
अनन्त हरेक दिन एक स्याउ खानाले डाक्टर कहाँ जाने आवश्यकताहरू कम नगरे पनि यसले तपाईको समग्र स्वास्थ्य वा लामो समयसम्म औषधिमा निर्भरता अवश्य प्रभाव पार्न सक्छ। गुजो भनिन्छ हरेक दिन एक स्याउ खानु फाइदाजनक भएको, तर यो तब मात्र हुन्छ जब यो विविध प्रकारका बोट बिरुवा आधारित खाद्य पदार्थहरू समावेश भएको आहारमा हिस्सा हुन्छ, किनभने यही नै राम्रो स्वास्थ्यको वास्तविक आधार हो।